यो सुन लोभीहरूको सरकार।
बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजतर्फ देशलाई लैजाने भनेर चाइना र भारतको बिचको चाहिँ सम्भावित डिस्प्युट मात्रै मिटिगेट गर्ने हो त, नेपालको आफ्नो स्वार्थ छैन र यसको अस्तित्व जतिखेर पनि मेटिन सक्छ भनेको छ। बफर स्टेट भनेको त्यो हो भनेको छ।
जनताका आधारभूत आवश्यकतामा त्यसको दृष्टि र क्षमता पुग्दैन, त्यो सरकार होइन।
बफर भनेको के हो? अरूले बनाइदिएको, अरूका लागि हो त्यो। यो नेपाल देश कसैका लागि बनाया हो? कसैले बनाइदिया हो?
यसरी मुलुक चाहिँ चल्दैन। ढाँड्न त सकिन्छ, आँखामा छारो हाल्न सकिन्छ।
यो सरकारले एसपिपीमा नजाने निर्णय गर्यो भन्ने कुरा चाहिँ त्यो साँचो होइन। एसपिपीमा जाने नजाने भने छैन।
हवस्, यहाँलाई धेरै धन्यवाद। आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका वक्ताज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, म हरिप्रकाश चन्द, त्रिभुवन विश्वविद्यालयबाट 2024मा नेपालको लिच्छवी कालदेखि हालसम्मको विदेश नीतिको चाहिँ एनालिसिस गर्ने हिसाबले त्यसमा पिएचडी हो मेरो। आजको यस कार्यक्रममा मलाई चाहिँ हिजो मात्रै हाम्रो ध्रुव सरले फोन गरेर यो बफर स्टेट टु ब्रिज जुन कन्सेप्ट छ यो विषयमा आफ्नो विचार राखिदिन भन्नुभयो। मैले आज बोल्ने विचार मेरो नितान्त व्यक्तिगत विचार हुनेछ र कुनै राजनीतिक वा कुनै सरकारी विचार प्रतिनिधित्व गरेर म आएको छैन। म आबद्ध संस्थाको विचार यहाँ रिफ्लेक्ट हुने छैन। मैले अध्ययन गरे अनुसार बफर स्टेट भनेको के हो, एकाडेमिक वर्ल्डमा बफर स्टेटलाई कसरी बुझ्न सकिन्छ र बफर स्टेट साँच्चै नेपालको राष्ट्रिय हित अनुकूल छ कि छैन र नेपालको राष्ट्रिय स्वार्थको सिद्धान्त अनुकूल छ कि छैन, त्यो विषयमा पनि हामी थोरै चर्चा गर्नेछौँ। अलिकति मैले एकाडेमिक हिसाबले नै तयारी गरेको छु। जस्तै यहाँ आइसकेपछि सामान्य एउटा विचार मात्रै प्रवाह गर्ने भन्दा पनि अलिकति एकाडेमिक कुराहरू, अलिकति इन्टरनेसनल सेक्टरका विद्वानहरूले बफर स्टेटलाई कसरी बुझ्नुहुन्छ त्यो विषय पनि तयारी गरेर आएको छु। खासमा यो बफर स्टेट टु ब्रिजको जुन कन्सेप्ट छ, अहिलेको वर्तमान सरकारले 18वटा बुँदा जसरी चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्रको रूपमा सार्वजनिक गरेको छ, त्यसको बुँदा नम्बर 14मा चाहिँ यो कुरा उल्लेख छ। बुँदा नम्बर 14मा नेपालको अन्तर्राष्ट्रिय मामिला को विषयहरू समेटिएको छ र बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजतर्फ देशलाई लैजाने भनेर घोषणा गरिएको छ। अब त्यसमा विभिन्न बहस पनि भयो, नेपाली सञ्चार जगतदेखि लिएर बौद्धिक जगतमा राजनीतिक पार्टीहरूको बिचमा व्यापक बहस भयो। अनि अब यो मेरो विचारमा र मैले अध्ययन गरेको अनुसार बफर स्टेट भनेको चाहिँ a smaller independent country located between two larger often competing powers भनेको छ क्या। दुईवटा ठुला देशहरूको बिचमा एउटा सानो देश अनि स्वतन्त्र राष्ट्र र ती दुईवटा देशहरू प्रायः जसो होस्टाइल कन्ट्री, एन्टागोनिस्टिक कन्ट्री र उनीहरूको आइडियोलोजिकल पोलिटिकल सेक्टरमा उनीहरू जहिले पनि जतिखेर पनि युद्धमा जान सक्ने, त्यो युद्धबाट रोक्नको लागि, त्यो प्रयोजनको लागि बिचमा एउटा चाहिँ जियोग्राफिक डिस्कन्टिन्युटीको रूपमा एउटा सानो देश क्रिएट गरिन्छ वा हुन्छ भन्ने त्यसरी चाहिँ एकाडेमिक सेक्टरमा बफर स्टेटलाई त्यसरी डिफाइन गरेको छ। अब जियोग्राफिक डिस्कन्टिन्युटी जस्तै इन्डिया र नेपाल, इन्डिया र चाइना दुईवटा ठुला जाइन्ट कन्ट्रीहरू छ होइन। नेपाल देश भएन भने यिनीहरूको चाहिँ बोर्डर एक आपसमा मिल्न पुग्छ र त्यो जियोग्राफिक कन्टिन्युएसनमा चाहिँ रूपान्तरण हुन्छ र नेपालको कारणले गर्दाखेरि जियोग्राफिक डिस्कन्टिन्युटी छ भयो भन्ने चाहिँ त्यो बुझाइ छ कतिपय चाहिँ एकाडेमिक सेक्टरमा। यो सही हो गलत हो भन्ने कुरा चाहिँ अब यहाँहरूले एनालिसिस गर्नुहोला। तर बफर स्टेटको चाहिँ परिभाषा के हो र यो कहाँबाट उत्पन्न भयो, पैदा भयो, कुन कन्सेप्टलाई यसले चाहिँ अङ्गीकार गरेको छ र अहिलेको अवस्थामा नेपालको चरित्र बफर स्टेटको हो कि होइन भन्ने कुरा यहाँ म थोरै राख्न गइराखेको छु। अनि जहिले पनि त्यो कन्फ्लिक्ट अर्को के छ भने होइन जियोपोलिटिक्स र दुईवटा देश जति बेला युद्धमा जाने सम्भावना रहन्छ, उनीहरूका राजनीतिक, आर्थिक, डिप्लोमेटिक जसरी चाहिँ डिस्प्युटहरू खडा पैदा हुन्छ, त्यति बेला बफर स्टेटको चाहिँ उपादेयता र महत्त्व हुन्छ भनेर भनिएको छ होइन। जस्तै when geopolitical resurges and conflict emerges between or among hostile countries, the concept of the buffer zones or buffer state also gains renewed importance भनेको छ। यसको अर्थ के हो त भन्दाखेरि बफर स्टेटको महत्त्व त्यति बेलासम्म रहँदैन जति बेलासम्म दुईवटा ठुला एन्टागोनिस्टिक कन्ट्रीहरू युद्धमा वा चाहिँ यो कन्फ्रन्टेसनमा जाने सम्भावना रहँदैन, त्यति बेलासम्म चाहिँ बफर स्टेटको इम्पोर्टेन्स हुँदैन भनेको छ। जति बेला मानौँ नेपालको हकमा सन् 1962मा इन्डिया र चाइना युद्धमा गए, त्यो युद्धमा गएको बेला नेपालले त्यो युद्धलाई चाहिँ मिटिगेट गर्न सक्यो कि सकेन, होइन? यदि नेपाल बफर स्टेट हो भने, हुन्थ्यो भने त्यति बेलाको युद्धलाई चाहिँ मिटिगेट गर्न सक्नु पर्थ्यो, तर सकेन, युद्धमा त गए, होइन? अनि अर्को कुरा भनेको जस्तै यसको चाहिँ केही चरित्रहरूको विषयमा कुरा गर्दाखेरि की क्यारेक्टरिस्टिक्स अफ बफर स्टेट भनेर चाहिँ मैले चाहिँ तयार गरेको छु। त्यसमा चारवटा कुराहरू छ कि। पहिलो कुरा भनेको जियोग्राफिक लोकेसन भन्ने छ, त्यो जहिले पनि दुईवटा ठुला देशहरूको बिचमा रहन्छ। दोस्रो भनेको रिलेटिभ विकनेस भनेको छ कि यो कम्पेरिटिभली दुईवटा देशहरू एकदम बडेमानका विशाल देशहरूको बिचमा त्यो मिलिट्रीली, इकोनोमिकली, डिप्लोमेटिकली, टेक्नोलोजिकली, एजुकेसनको सेक्टरमा हरेक हिसाबले चाहिँ ठुला शक्ति राष्ट्रहरूको बिचमा सानो देश हुन्छ भनेको छ। मैले यो यहाँहरूको बिचमा चाहिँ एकाडेमिक डिस्कोर्स र एकाडेमिक डेफिनेसनको विषयमा मात्रै मैले अहिले सुरुमा चाहिँ राख्न गइराखेको छु। अब त्यस्तै गरेर अर्को चरित्र भनेको चाहिँ कन्फ्लिक्ट, यसको मूल ध्येय भनेको कन्फ्लिक्ट मिटिगेट गर्ने भन्ने चाहिँ हुन्छ भनेको छ। बफर स्टेटले दुईवटा देशको बिचको कन्फ्लिक्टलाई, पोसिबल कन्फ्लिक्टलाई मिटिगेट गर्ने भनेर भनेको छ भने तेस्रो चौथो कुरा भनेको जहिले पनि यसले न्युट्रालिटी मेन्टेन गर्नुपर्छ भनेको छ। अब नेपालको हकमा आउँदाखेरि यो चारवटा जो की क्यारेक्टरिस्टिक्स अफ बफर स्टेट भन्ने जुन मैले यहाँ भने, अब एउटा इन्डिपेन्डेन्ट सोभरिन स्टेटले यो चारवटा कुरामा चाहिँ व्यस्त रहने कि आफ्नो राष्ट्रिय हितलाई प्रमोट गर्नको लागि, प्रमोसन गर्नको लागि, समृद्धि हासिल गर्नको लागि र एउटा डिप्लोमेटिकली पावरफुल र पोलिटिकली इन्फ्लुएन्सियल कन्ट्री बन्नको लागि आफ्नो देशको चाहिँ साधन स्रोत खर्च गर्ने त। यहाँ हेर्दाखेरि एउटा जियोग्राफिक लोकेसनको कुराहरू छ, अर्को एकदमै विक स्टेट हुन्छ भनेको छ। हामी कुन अर्थमा कमजोर छौँ, नेपाल कुन अर्थमा कमजोर छ, होइन? जो यसको हिस्ट्रीलाई हेर्दाखेरि नेपालको चाहिँ अब साउथ एसियामा वा विश्वमा नेपाल कतिौँ पुरानो राष्ट्र हो भनेर हामीले सर्च गर्दाखेरि नेपालले कहिले पनि इन्डिपेन्डेन्ट वा चाहिँ यो स्वतन्त्रता दिवस मनाउने देश होइन, होइन? त्यस्तै गरेर अब यो नेपालले कन्फ्लिक्ट मात्रै म्यानेज गर्ने हो र मिटिगेट गर्ने हो त त्यसको उद्देश्य नेपाल एउटा सोभरिन स्टेट हो, होइन? त्यसको उद्देश्य के चाइना र भारतको बिचको चाहिँ सम्भावित डिस्प्युट मात्रै मिटिगेट गर्ने हो त? नेपालको आफ्नो स्वार्थ छैन, नेपालका आफ्ना प्रायोरिटी प्राथमिकताहरू छैनन्? पक्कै पनि छन् नि त, होइन? त्यस कारणले अब यो हो कि होइन भन्ने कुरा यहाँहरूमा म छोड्न चाहन्छु। अनि अब न्युट्रल कन्ट्री हो, अब अफकोर्स चाइना र इन्डियाको बिचमा नेपाल केही हदसम्म चाहिँ असंलग्न हुनुपर्ने अवस्था यहाँको चाहिँ भूराजनीतिक अवस्थाले बताउँदछ। तर त्यसो हुन बित्तिकै बफर स्टेट हो त भन्ने प्रश्न पनि बडो गम्भीर रूपमा आएको छ। अब अलिकति सैद्धान्तिक रूपमा चाहिँ यहाँ भन्दाखेरि चाहिँ के छ भने जस्तै scholarship on this subject has evolved from seeing such state passive gaps भनेको छ क्या। पेसिभ ग्याप्स भन्नाले दुईवटा ठुला देशहरूको बिचमा भएको सानो देश त्यो क्रियाशील हुँदैन, होइन, निष्क्रिय हुन्छ। र त्यो निष्क्रिय यस अर्थमा हुन्छ कि दुईवटा ठुला देशहरूको प्रोएक्टिभ पोलिटिक्स, डिप्लोमेसी र इकोनोमिक एक्टिभिटिजको बिचमा त्यो बफर स्टेट पेसिभ हुन्छ। र त्यो पेसिभ हुनुको अर्थ के हो त? नेपालको आफ्नो राष्ट्रिय हित प्रवर्धन गर्नको लागि उसले प्रोएक्टिभ डिप्लोमेसी, प्रोएक्टिभ पोलिटिक्स सञ्चालन गर्न सक्दैन भन्ने खालको चाहिँ अर्थ देखिन्छ। त्यसो हो भने के नेपाल बफर स्टेट हो त? होइन नि त भन्ने चाहिँ निष्कर्ष आउँछ। त्यस्तै गरेर अर्को buffer states are highly vulnerable to state death भनेको छ कि। हेर्नुहोस् है, यो सबभन्दा ठुलो कुरा हामीले यहाँ विचार गर्नुपर्ने कुरा के हो भने बफर स्टेट जतिखेर पनि यो अन्त्य हुनसक्छ, होइन, पुरा यसको भूगोल जतिखेर पनि अन्त्य हुनसक्छ। दुईवटा देशहरूमध्ये कुनै एउटाले जतिखेर पनि आफूमा गाभ्न सक्छ, जतिखेर पनि आक्रमण गर्न सक्छ र यसको अस्तित्व जतिखेर पनि मेटिन सक्छ भनेको छ। बफर स्टेट भनेको त्यो हो भनेको छ। अनि होला नेपाल दुईवटा ठुला देशहरूको बिचमा छ, हामीले हाम्रो देशको सोभरेन्टी र हाम्रो देशको चाहिँ स्वाधीनतालाई पक्कै पनि हामी विचार गर्छौँ, चिन्तन मनन गर्छौँ। तर यसको अर्थ के चाहिँ जतिखेर पनि नेपालको चाहिँ होइन, नेपालको चाहिँ लाइफ वा नेपालको स्वतन्त्रता चाहिँ सकिने सम्भावना त्यो अवस्थामा छ त भन्ने प्रश्न गर्दाखेरि छैन भन्ने देखिन्छ। र यो इतिहासले पनि पुष्टि गर्छ।
लिच्छवीकालमा हाम्रो लिच्छवीकालका विदेश नीतिहरू मैले अध्ययन गरेको छु, मल्लकालका विदेश नीतिहरू अध्ययन गरेको छु, शाहकालको विदेश नीतिहरू अध्ययन गरेको छु। त्यसो हुँदाखेरि नेपाल कति प्रभावशाली थियो त्यो कालमा पनि भन्ने कुरा चाहिँ त्यो अध्ययनले देखाएको छ। अब यसको चाहिँ अलिकति भल्नरेबिलिटीको कुरा गर्दाखेरि चाहिँ buffer state caught between two rivals are particularly vulnerable to being crushed out of existence भनेको छ होइन। जतिखेर पनि दुईवटा देशको बिचमा भएको राष्ट्र अत्यन्तै भल्नरेबल हुन्छ भनेको छ। अर्को इच राइभल is afraid भन्नाले अब दुईवटा देशको बिचमा भएको बफर स्टेटलाई अर्को चाहिँ प्रतिस्पर्धी राष्ट्रले जतिखेर पनि आक्रमण गर्न सक्छ र त्यसको थ्रेट जतिखेर पनि आफूलाई पर्न सक्छ भन्ने खालको हिसाबले ती दुईवटा राष्ट्रहरू जतिखेर पनि भय र त्रासमा हुन्छन् भनेको छ होइन। जस्तै नेपालको हकमा यदि नेपाल बफर स्टेट मान्ने हो भने अब इन्डियन पर्सपेक्टिभबाट हेर्दाखेरि चाइनाले जतिखेर पनि नेपाललाई होइन आफूमा गाभ्न सक्छ भनेर चाहिँ इन्डिया त्रसित हुन सक्ने सम्भावना भयो। चाइनाले पनि इन्डियाले नेपाललाई जतिखेर पनि आफ्नो स्फेयर अफ इन्फ्लुएन्सलाई आधार बनाएर नेपाललाई गाभ्न सक्छ भनेर चाइना त्रसित हुने भयो। यो डेफिनेसनले चाहिँ यो भल्नरेबिलिटीको आर्गुमेन्टले चाहिँ त्यो कुरालाई इङ्गित गर्छ, तर नेपालको साँच्चै वास्तविक अवस्था त्यो हो त भन्ने क्वेसन पनि हुन्छ। अर्को चाहिँ यो अनि the rivals' inability to credibly commit to preserving the buffer state sovereignty means that buffer states are extremely vulnerable to conquest भन्दाखेरि एकदमै अत्यधिक रूपमा जतिखेर पनि होइन आक्रमणको मारमा पर्न सक्ने सम्भावना हुन्छ भनेको छ। अलिकति यो सैद्धान्तिक चाहिँ ग्यापहरू फाइन्डिङ्समा आउँदाखेरि चाहिँ यो अघि भने जस्तै जतिखेर पनि यो मोर लाइकली टु डाई भनेको छ इङ्ग्लिसमा, जतिखेर पनि यो सिद्धिन सक्ने, यसको सोभरेन्टी समाप्त हुन सक्ने, त्यो भनेको चाहिँ बफर स्टेटको चाहिँ चरित्र हो भनेको छ। अनि त्यसपछि यी सबै चाहिँ कुराहरू हेर्दाखेरि के is नेपाल बफर स्टेट त भन्दाखेरि यो पर्सपेक्टिभबाट हेर्दाखेरि नेपाल बफर स्टेट होइन भन्नु हुँदैन। यो इतिहासमा कहिले थिँदा पनि थिएन, कसैले बफर स्टेट भनेर कुनै पनि सरकारले यसमा सहमति जनाएको पनि छैन। कुनै पनि नेपालका आधिकारिक दस्तावेजहरूमा बफर स्टेट भनेर उल्लेख गरिएको पनि छैन। भन्दाखेरि लिच्छवीकाल नेपालको चाहिँ लिखित इतिहास किङ मानदेव फर्स्टबाट सुरु हुन्छ। किङ मानदेव फर्स्ट जसले चाहिँ मानाङ्का क्वाइनको सिर्जना गरे, नेपालको जियो इकोनोमिक्स त्यहाँबाट सुरुवात हुन्छ, नेपालको जियो पोलिटिक्स त्यहाँबाट सुरुवात हुन्छ। तर विश्वको जियो पोलिटिक्स 1899मा सुरु भएको देखिन्छ प्राज्ञिक क्षेत्रमा है। रुडोल्फ जेलिनले 1899मा जियो पोलिटिक्स भन्ने शब्दको क्वाइन गरे, त्यहाँबाट यो बिस्तारै चाहिँ एकाडेमिक सेक्टरमा चाहिँ त्यो डिसिप्लिनको रूपमा आयो। तर प्र्याग्मेटिकल्ली प्र्याक्टिकल्ली नेपालको जियो पोलिटिक्स लिच्छवी कालको प्रथम राजाबाट सुरु भएको मेरो चाहिँ अध्ययनको निष्कर्ष छ। र अनि जियो पोलिटिक्स र जियो इकोनोमिक्स पनि त्यहीँबाट सुरु भएको मानिन्छ। र त्यसको आधार भनेको अब अहिलेको महाशक्ति राष्ट्र कहिले बन्यो, तर हजारौँ वर्ष पहिला हामीले आफ्नै करेन्सी चलाएका थियौँ र त्यहाँबाट पनि हाम्रो नेपालको चाहिँ इतिहास विरासत होइन एउटा गौरवपूर्ण छ भन्ने कुरा त्यहाँबाट देखिन्छ। अब यो हिस्टोरिकल इभोल्युसन अफ बफर स्टेटमा जाँदाखेरि चारवटा इभोल्युसन रहेछ कि यो प्राज्ञिक क्षेत्रमा चाहिँ पहिलो भनेको the pre modern and colonial era भनेको छ। त्यो भनेको त्यो युरोपका कन्ट्रीहरू जतिखेर एक आपसमा लड्ने त्यो इतिहास थियो, त्यति बेला चाहिँ पावरफुल कन्ट्रीहरूले बिचमा एकअर्का देशसँगको डाइरेक्ट कन्फ्रन्टेसनबाट आफूलाई बचाउनुको लागि बिचमा चाहिँ बफर स्टेट क्रिएट गर्ने त्यो खालको डिस्कोर्स थियो। त्यो चाहिँ फर्स्ट वर्ल्ड वारभन्दा अगाडिको चाहिँ त्यो पिरियडमा। अनि दोस्रो कुरा भनेको the early 20th century and state death भनेको यो फर्स्ट वर्ल्ड वार पछाडि र सेकेन्ड वर्ल्ड वारको बिचमा पनि एउटा त्यस्तो खालको चाहिँ बफर स्टेटको अर्को एउटा डिस्कोर्स सुरु भएको मानिन्छ। या समय चाहिँ थोरै हुन सक्ने भएको हुनाले मभन्दा सिनियर वक्ताजीहरू हुनुहुन्छ, मैले धेरै समय लिन हुँदैन भने एकदम ब्रिफली नै बफर स्टेटको बारेमा म भन्न गइराखेको छु। अनि तेस्रो स्टेज भनेको the cold war and bipolarity होइन, 1945 पछि संयुक्त राज्य अमेरिका र पूर्व सोभियत सङ्घको बिचको पोलिटिकल आइडियोलोजिकल कन्फ्रन्टेसनको अवधिमा पनि त्यो बफर स्टेटको अवधारणा नयाँ ढङ्गले अगाडि बढेको देखिन्छ। र त्यति बेला चाहिँ यो अफगानिस्तानलाई पनि बफर स्टेटको रूपमा पूर्व यो ब्रिटिस होइन कोलोनीको रूपमा इन्डिया र उसको रसियाको बिचमा चाहिँ बफर स्टेटको रूपमा प्रयोग गरेको भन्ने देखिन्छ। र अनि चौथो स्टेज भनेको चाहिँ the contemporary era from passive to active agency, भन्दाखेरि ठ्याक्कै बफर स्टेट यहाँ आएर जोडिन्छ कि पेसिभ मैले अगाडि भनेको दुईवटा ठुला महाशक्ति राष्ट्रको बिचमा एउटा निष्क्रिय राष्ट्र बनाउने र त्यसले दुईवटा देशको सुरक्षालाई सुरक्षालाई सर्भ गर्ने वा दुईवटा ठुला देशहरूको सुरक्षालाई चाहिँ सेवा गर्ने, दुईवटा देशलाई चाहिँ डाइरेक्ट उसमा वारमा जान नदिने र अनि त्यसपछि बिचमा एउटा निष्क्रिय भूगोलको रूपमा चाहिँ खडा गर्ने भन्ने थियो भने अहिलेको यो चौथो स्टेजको बफर स्टेटको अवधारणा भनेको के हो भने अब एक्टिभ एजेन्सीको रूपमा अगाडि आउनुपर्छ भन्ने छ। त्यो एक्टिभ एजेन्सी भनेको के त? दुई वा दुईभन्दा बढी देशहरूलाई जोड्ने कुरा होस्, डिप्लोमेटिकल्ली, पोलिटिकल्ली, इकोनोमिकल्ली होइन, जोड्ने कुरा, र त्यो भनेको बफर स्टेट हो भनेर भनिएको छ। र यही कुरालाई आधार मानेर चाहिँ नेपाल बफर स्टेट हो भन्ने देखिन्छ र त्यो दुईवटा जोड्ने कुरालाई ब्रिज होइन, भाइब्रेन्ट ब्रिज भनेको देखिन्छ। तर प्रायोगिक रूपमा बफर स्टेटको यी अघि भनेका कुराहरूलाई आधार मान्ने हो भने नेपाल कुनै पनि हिसाबले बफर स्टेट देखिँदैन कि होइन। जस्तै चाइना र इन्डियाको बिचमा कति किलोमिटर डिस्टेन्स यसले चाहिँ चाइना र इन्डियालाई छुट्याएको छ, त्योभन्दा बढी त चाइना र इन्डिया डाइरेक्ट चाहिँ त्योभन्दा बढी सिमाना त चाइना र इन्डियाको त डाइरेक्ट चाहिँ लिङ्क भएको छ नि त होइन।
उहाँ के भन्छ भने एसपीबीको विषयमा मैले थोरै निवेदन तपाईँहरू मार्फत गर्न खोजेको छु। एसपीबीको अब्जेक्टिभका सन्दर्भमा चाहिँ एउटा वाक्यांश प्रयोग भएको छ र त्यसले के भन्छ भन्नुहुन्छ भने यो धेरै नोट गरिन्छ, कता कता पर्छ त्यो यादै हुन्न। त्यसलाई के भन्छ भन्दाखेरि यसको फिचरका बारेमा, एसपीका फिचरका बारेमा एउटा त्यहाँ शब्दावली प्रयोग भएको छ, वाक्यांश। यसको फिचर के हो एसपीबीको भन्ने सन्दर्भमा चाहिँ long term presence of extensive and expensive team of advisory specialist भन्छ। यसको अर्थ एउटा सार्वभौम सत्ता सम्पन्न देशमा विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरू लामो समयसम्म बस्छन् भने मुलुकको सार्वभौम सत्ता के हुन्छ? एकातिर राष्ट्रिय सेनाले स्टेटको ल इन्फोर्समेन्ट एजेन्सीसँग सम्झौता गर्छ, त्यो सम्झौता अन्तर्राष्ट्रिय कानुनका मापदण्डबाट इक्वल फुटिङमा भएको छ कि छैन, भएको छ कि छैन? मूल प्रश्न। यो सरकारलाई म निवेदन गर्न चाहन्छु तपाईँहरू मार्फत, त्यो अहिले सार्वजनिक सञ्जालमा र केही मिडियाहरूमा एसपीबीको सम्झौताका बारेमा उल्लेख भएका छन्, त्यो सम्झौता प्रिन्ट भएको छ, त्यो हो के? त्यो के हो त्यो? फेरि मैले त्यो अघि तपाईँहरू साँच्चै शासक हो कि मैले अघि निवेदन गरेँ का दुईटा शब्दहरू जुन प्रयोग गरेको छु, त्यो दुईटा प्रयोग शब्दहरूको मुताबिकको शासन सञ्चालन हो, यो उत्तर दिन जरुरी छ। मैले दोस्रो विषय निवेदन गरेँ। अर्को विषय, भर्खर शासन सञ्चालन गर्नु भएको छ, तपाईँहरूलाई शुभकामना पनि छ। तर एउटा सत्य चाहिँ के हो भने तपाईँहरूले जुन दिनबाट आजका दिनसम्म शासन चलाउनु भएको छ त्यो शासकीय योग्यता मुताबिक छैन। अर्को म तपाईँलाई भन्नै पर्ने विषय के छ, अहिलेको सरकार औराफालिया छ। औराफालिया भनेको यो ग्रिक शब्द हो। यो सुन लोभीहरूको सरकार, सुनसँग अत्यन्त प्रेम सद्भाव भएको जुन देखियो तपाईँको अर्को, यसले शासकीय नैतिकता स्थापित गर्दैन है मित्रहरू। तपाईँहरूले महाधिवक्ताका सन्दर्भमा जुन नियुक्ति गर्नुभयो त्यसले शासकीय योग्यता निर्धारण गर्दैन। केपी ओलीहरूजीलाई जुन अभियोग लगाउनु भयो र जुन ढङ्गले मुद्दा दायर गर्नुभयो, मैले भनिनँ सम्मानित सर्वोच्च अदालतको परमादेशले शासकीय योग्यता स्थापित गरिदिएन। तपाईँहरूले सम्पत्ति शुद्धिकरणका नाममा जुन आयोग बनाउनु भएको छ, राजीव पराजुली विरुद्ध शाही आयोगको मुद्दाले उत्प्रेषण जारी हुन्छ कि हुँदैन? तर यही स्तरबाट तपाईँहरू अगाडि बढ्नुभयो भने भविष्य सुन्दर हुँदैन, नागरिकहरू स्वीकार गर्दैन। र अर्को विषय एसपीबी खारेज भएको भन्ने प्रश्न सुनिएको छ। उद्घोषक मित्रले, प्रधान सेनापतिजीले एसपीबी जारी छ भन्नु, यो विषय के हो? नागरिकहरू सरह म पनि यसको विषयमा बुझ्न र जान्न चाहन्छु। सरकारले त्यो विषय क्लियर गराओस्, स्पष्ट गराओस्, नागरिकको त्यो नैसर्गिक हकभित्र पर्छ भन्ने विषय मैले निवेदन गरेँ। र अर्को विषय पनि म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। मानिसको चेतनाबाट होइन, प्रविधिको चेतनाबाट जुन 100वटा बुँदा ल्याउनु भयो, त्यो 100वटा बुँदालाई क्रियान्वयन गरिदिने, राज्यको कानुन कार्यान्वयन गर्ने निकाय, तपाईँहरूको सेवा नागरिकसँग प्रवाह पुर्याइदिने कर्मचारी तन्त्र छ कि छैन? तपाईँहरूले यति धेरै जनताले तपाईँलाई माया गरेका छन्, तपाईँहरूको माया पनि जनताले प्राप्त गर्नुपर्छ कि पर्दैन? त्यो जनप्रेम प्रहरी सङ्गठनबाट व्यक्त हुनु भएको छ कि छैन? तपाईँहरूले गरेको यो राष्ट्रप्रेम, दुई तिहाईको नजिक नजिकको राष्ट्रप्रेम नेपाली सेना मार्फत राष्ट्रिय सुरक्षा हुन सक्छ कि सक्दैन? हेर्नु भएको छ कि छैन? विचार गर्नु भएको छ कि छैन? फेरि साबिक बमोजिमै हामी कण्ठमुल्लावादी हौँ, रसमुल्लावादी हौँ, भुइँफुट्टावादी हौँ, टप्परटुइयावादी हौँ भनेर आफूलाई परिभाषित गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। साँच्चै शासक हुँ भन्ने हो लाग्ने हो भने मेरो योग्यता शासकीय योग्यता छ, मसँग शासकीय नैतिकता छ, मसँग शासकीय साहस छ भनेर लाग्छ भने त्यो मापदण्डबाट शासन गर्नुहोस्। जुन मापदण्डले यो मुलुकको इतिहासको पैमान, इतिहासको सभ्यता, इतिहासको मौलिकता र इतिहासको अखण्डतालाई जीवित राख्न सक्छ। मैले यति मात्रै भने, धेरै विषय छन्, अत्यन्त धेरै विषय छन्। यिनीहरूको कति दिन भयो यो शासनमा बसेको, त्यति दिनको महाभारत बन्छ। दिनको एउटाको विषयमा पनि महाभारत बनायो भने यसरी मुलुक चाहिँ चल्दैन। ढाँड्न त सकिन्छ, आँखामा छारो हाल्न सकिन्छ। सामाजिक सञ्जाल चलाउनु र सरकार चलाउनुको बिचमा धेरै भिन्नता छ। अरूको कमेन्ट गर्नु र आफू सञ्चालन गर्नुको बिचमा पनि धेरै भिन्नता छ। त्यसकारणले एउटा मापदण्ड मुताबिक शासन सञ्चालन गर्ने सद्बुद्धि भगवानले प्रदान गर्नुहुन् भन्ने तपाईँहरू मार्फत सविनय निवेदन गर्दै तपाईँहरूको केही त्यस्ता जिज्ञासा भए म तपाईँ उत्तर दिन म सक्षम छु जस्तो लाग्छ। अन्त्यमा म सबैलाई समादरणीय पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन्छु र तपाईँहरूको यो सामाजिक सञ्जालमा यसलाई मेकानिकल रिप्रोडक्सन फेरि गरेर प्रसारण गरिसकेपछि अत्यन्त सद्बुद्धिका साथ कमेन्ट गरिदिन आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवाआमा सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
यो एउटा म सोधिहाल्छु, यो सरकारको 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा 14 नम्बरमा सैन्य गठबन्धनमा समावेश नहुने भन्ने कुरालाई लिएर अब जसरी एसपिपीबाट नेपालबाट एसपिपीको सङ्घ टर्यो भन्ने समाचारहरू आए, यसमा यो स्पष्ट छ कि अलि अस्पष्ट छ? यसको विषयमा थोरै प्रकाश पारिदिनुहोस् न।
होइन, भाषा के हो भन्नुहुन्छ भने फर्डिनान्ड डिसुसार भन्ने एउटा भाषाविद हुनुहुन्छ। उहाँले भाषालाई चाहिँ एउटा सिग्निफायर हुन्छ, एउटा सिग्निफाइड हुन्छ भन्ने बुझ्छ भन्छन् उनले। अब तपाईँले कसरी बुझ्नुहुन्छ त्यसमा भर पर्ने विषय भयो, होइन। अनि साजिसहरूले जालजेल गर्छन्, त्यो पनि बुझ्नुपर्छ। साजिसहरूले जालजेल गर्छन्, बहु अर्थ निकाल्ने प्रयास गर्छन्। अहिले तपाईँ हामीले के बुझौँ भने तपाईँ हामीले राजनीतिक शास्त्रमा पढेकै सरकार हो भन्ने बुझौँ, एकछिन मानौँ र के बुझौँ भने एसपीमा यसको सहभागिता छैन क्या भन्ने मात्रै बुझौँ न। 2-3 दिनपछि त त्यसको हरकत देखिहाल्छ नि। मैले त्यसरी बुझेको छु।
जस्तो नि यहाँले अहिले भर्खरै सरकारले गठन गरेको सम्पत्ति छानबिनका लागि गठन गरेको आयोगको जो संयोजक हुनुहुन्छ उहाँमाथि एउटा प्रश्न उठाउनु भयो, गम्भीर प्रश्न भनेको यो आयोगले चाहिँ सम्पत्ति छानबिन गर्न सक्दैन भन्ने निष्कर्ष हो तपाईँको?
होइन, सम्पत्ति छानबिन गर्नका निमित्त संवैधानिक मापदण्ड छ, त्यो हामीले मात्रै स्वीकार गरे होइन नि। फेरि संसारमा यो व्यवस्था, यो प्रणाली, यो विधि, यो प्रक्रिया अवलम्बन गर्ने संसारमा धेरै देशहरू छन्। त्यस्ता देशहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, हुन्छ। त्यहाँ अख्तियार जीवितै थियो, यता शाही आयोग गठन भयो अनि सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो। अख्तियार जीवितै भएको बेला अर्को सम्पत्ति छानबिन गर्ने आयोग बन्छ कि बन्दैन? त्यो सर्वोच्च अदालतको फैसला मुताबिक। मलाई व्यक्तिगत रूपमा कसैप्रति केही छैन, तर उहाँहरूले मलाई नचिने पनि म चिन्छु, चिन्न चाहिँ त्यो चाहिँ सत्य हो। फेरि तपाईँले बोलेको म त्यहाँका अध्यक्षज्यूलाई दुईवटा आयोग बनाएको छन् क्या, त्यो दुईवटा आयोगको अध्यक्षज्यूलाई राम्रोसँग चिन्छु। मेरो अत्यन्त ठुलो श्रद्धा छ, भक्ति छ, सम्मान छ। उमेरले पनि उहाँ 83 वर्षको, तपाईँ हामी बाँच्छौँ मान्दैनौँ त्यो कल्पना छैन मलाई चाहिँ छैन। उहाँ 83 वर्षको मान्छे, जेनजेड सरकारको जगमा बनेको, के अरे अहिलेको स्वर्णिम सरकार भनौँ के सुनको सरकार भन्ने कि के भन्ने, यो सरकारले 83 वर्षका क्याले एकजनालाई अध्यक्ष बनाएको छ। तर त्यो विषय के हो भने, मैले भन्न खोजेको विषय के हो भने, म त्यति गरिनँ, मैले भन्न खोजेको के हो भने सरकारका काम सबै कामहरू बोनाफाइड हुनुपर्छ है, असल नियतका साथ गरिनुपर्छ, मापदण्ड मुताबिक हुनुपर्छ। लोकतन्त्र भनेको कानुन होइन, लोकतन्त्र भनेको नैतिकता हो। नैतिक रूपमा र कानुनी रूपमा त्यो राजीव पराजुलीको फैसला के हुन्छ, त्यो यो अहिलेको आयोगको सम्पत्ति छानबिन आयोग जीवितै बस्यो भने त्यहाँ त उत्प्रेषण जारी हुन्छ। अस्ति केपी ओलीकोमा त परमादेश मात्रै थियो। त्यस कारण त्यो हेरेर गरेको भए सरकारले गरेको जस्तो हुन्थ्यो क्या। सरकारले गर्ने काम कठपुतलीयुक्त हुनु हुँदैन।
तपाईँले अघि भनिदिनुहुन्थ्यो सरकारले सार्वजनिक गरेका 100 बुँदाको विषय होस् या अहिलेको यो 18 बुँदे होस्, त्यहाँभित्रको बफर स्टेट होस्, त्यो चाहिँ च्याट जिपिटीले तयार गरे हो, यो उहाँहरूको नैतिकताले या योग्यताले तयार भएको होइन भनेर भनिदिनुहुन्छ। यसलाई पुष्टि गर्ने तपाईँसँग के छ?
योग्यता त उता महान्यायाधिवक्ता नियुक्ति हेर्नुहोस् न, अन्त किन हेर्नु पर्यो? अहिले मैले तपाईँले जुन प्रश्न गर्नुभयो नि, सुन्नुहोस् न, पहिला यता सुन्नुहोस् न, पुष्टिको विषय त्यही लेभलको पनि हुनसक्छ क्या।
होइन, त्यो च्याट जिपिटी नै हो भनेर पुष्टि गर्ने आधार के?
यो प्रविधिबाट निर्दिष्ट हो, यो चेतनाबाट होइन भन्ने वाक्य मिल्नु पर्दैन। तपाईँ लेख्नुहोस् त, अहिले तपाईँले एउटा जेपिटी च्याटबाट लेखेर ल्याउनुहोस्, एउटा तपाईँको चेतनाबाट लेखेर ल्याउनुहोस् त। हामी यहीँ तिनजना बस्यौँ भने अहिले तपाईँले जेपिटी च्याटबाट ल्याउनु भएको हो कि हामी पनि पारङ्गत छौँ जेपिटी च्याटमा, के लेख्छ भन्ने थाहा चाहिँ छैन। मिल्छ त्यसरी, त्यही ढङ्गको वाक्य ल्याउँछ। तपाईँले गुगल ट्रान्सलेसन र जेपिटी च्याट हेर्नुहोस् न एकचोटि, अनि तपाईँ पनि आफ्नै पहिला आफूले लेख्नुहोस्, त्यही वाक्यलाई त्यसमा गुगल ट्रान्सलेसनमा हाल्नुहोस् अर्को भाषामा, त्यसले कसरी गर्छ, अनि त्यसपछि त्यही भाषा जेपिटी च्याटबाट ल्याउनुहोस् त, ती छर्लङ्गै हुन्छ। अब मान्छे ढाँटिँदैनन् क्या, अब त्यस्तो सोच हुँदैन, मान्छे ढाँटिँदैन।
भनेपछि सरकार जेपिटी च्याटको भरमा चलिरहेको छ होइन?
वाक्यले सङ्केत गर्छ। अहिले यति मात्रै बुझ्नुहोस् न।
यो जस्तो अहिले इन्धनको मूल्य वृद्धि भएको छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? सरकार बनेको 15-20 दिनभित्रमै 5-5 पटक, त्यो पनि भारी मूल्यले क्या, 15-20 रुपियाँको दरले बढ्दै बढ्दै गएको छ इन्धनको मूल्य। दुर्गा प्रसाईले त अब आन्दोलन पनि गर्छ भनिसकेको छ। तपाईँले कसरी बुझ्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
होइन, यसो मैले तपाईँलाई बारम्बार मेरो प्रत्येक अन्तर्वार्तामा मेरा मित्रहरू पनि छन् यहाँ, बाह्रमासे मित्रका मित्रहरू, अनि मैले एउटा वाक्य भन्छु क्या, त्यो भनेको शासकीय योग्यता हो। शासकीय योग्यता हरेक शासक संसारमा, शासक किन वर्ल्ड चेन्जर भयो, संसार परिवर्तन गर्ने 100वटाका नाम लिस्ट मैले तिनीहरूको जीवनी पनि हेरेको छु, किन भयो बुझ्नुभयो भएन? म त्यो शासकीय योग्यता के भन्छु भने अहिले तपाईँको भनेको प्रश्न, तपाईँको यो प्रश्न आउनै हुँदैन थियो यदि साँच्चै अर्थमा शासक हुनु र यो सरकार हो भने, बुझ्नुभयो भएन?
अन्तर्राष्ट्रिय मापदण्ड त छैन तेलको। हामी त्यही भारतबाट त्यो इन्डियन आइल निगमबाट तेल ल्याउने होइन।
G2G contract त यथावत नै छ, त्यस्तो भारी फ्लक्चुएट छैन।
हो, त्यो त्यही होइन, त्यही होइन हो। अनि सरकार रहेछ त, सरकार रहेछ त, यसलाई मानिन्छ त? जुन सरकारले, मैले तपाईँले भन्न खोजेको के हो भने, जुन सरकारले, राजनीतिक शास्त्रले भनेको सरकारले जनताका आधारभूत आवश्यकतामा त्यसको दृष्टि र क्षमता पुग्दैन, त्यो सरकार होइन। बुझ्नुभयो नि? त्यस्तालाई सरकार मानिँदैन। त्यस कारण मैले के भने तपाईँको प्रश्नमा मात्र होइन, जुन जुन अघि उदाहरण दिएँ नि, त्यो कुनै पनि उदाहरणमा यो सरकारले म सरकारको हैसियत निर्वाह गरेको छु भनेर पुगेको छैन। ढिलो हुन्छ है अब तपाईँ सचिनु भयो भने भन्न खोजेको विषय हो त्यो। मैले
पहिलो कुरा एसपिपी भनेको के हो भन्दाखेरि म पहिलो उहाँको प्रश्न जुन छ, यो सरकारले एसपिपीमा नजाने निर्णय गर्यो भन्ने कुरा चाहिँ त्यो साँचो होइन। एसपिपीमा जाने नजाने भने छैन। भन्यो के त भन्दाखेरि एउटा बुदामा कतिमा 14 नम्बर भन्नुभयो होइन, त्यो 14 नम्बरमा लेख्या के रहेछ त भन्दाखेरि नेपाल चाहिँ कुनै पनि सैन्य गठबन्धनमा नजाने। कुन गजबको नयाँ कुरा गर्नुभयो त उहाँले? तपाईँहरू त पत्रकार हुनुहुन्छ। यो नेपाल देशको, यो राज्यको पूर्ववत अडान हो। पहिलो कुरा जो बफर स्टेट भन्नुभयो, अघि हाम्रो विद्वान मित्रले त्यही विषयको पनि उहाँ ज्ञाता पनि भएको हुनाले म त्यस्तो ज्ञाता त होइन। म के हुँ त भन्दा नेपाल चिन्ने, नेपाल जान्न खोज्ने, संसार जान्न खोज्ने, बुझ्न चाहने मान्छे हुँ। मैले त्यसरी चाहँदाखेरि म के बुझ्छु त भन्दाखेरि नेपाल भनेको अमेरिका, भारत र चीन जस्तै संसारभरिका 200 जति राष्ट्र छन् भन्छन्, कति छन् गर्ने थाहा भइहाल्छ होइन। ती अरू राष्ट्रहरू जस्तै नेपाल स्वतन्त्र राष्ट्र हो। यसको चाहिँ भौगोलिक अखण्डतामाथि अहिलेसम्म प्रश्न कसैले उठाएको छैन र हामी सार्वभौम राष्ट्र हौँ। हाम्रो सार्वभौमितामाथि प्रश्न छैन। अब बालेनजीहरूले उठाउन खोज्नु भएको हो कि भन्ने लाग्छ। अहिले शब्दको प्रयोग गर्दा शब्दको अर्थ बुझेर गर्नुपर्छ। संसारमा जति शब्दहरू बनेका छन् यी शब्द बन्नका निम्ति अक्षर बन्न पनि, शब्द बन्न पनि, वाक्यांश बन्न पनि धेरै लामो त्यसको इतिहास हुन्छ। म अहिले कर्ण थापा, म 58 वर्षको कर्ण थापा, अनि मेरो के एकैपल्ट 58 वर्ष भयो होला त? अहिले नेकपा एमालेको म केन्द्रीय सदस्य छु। उमेरका हिसाबले भन्नुहोस् या मेरो कुनै पद छ, म मन्त्री त मन्त्री भएको दिनमा मात्रै हो त मेरो कुनै आफ्नो मेरो इतिहास छैन भने शब्दहरूको प्रयोग कहाँ कसरी गर्ने, ती शब्दहरूका पनि अलग अलग फेरि विधाहरू छन्। एउटा साइन्सको विद्यार्थीले प्रयोग गर्ने शब्द फरक छन्, शब्दावलीहरू फरक छन्, राजनीतिशास्त्रमा प्रयोग हुने शब्दहरू फरक छन्, साहित्यमा प्रयोग हुने शब्दहरू फरक छन् र कूटनीतिमा प्रयोग हुने शब्दहरू त झनै फरक छन् र ती बढी धेरै संवेदनशील हुन्छन्। कुनै चिजलाई तथ्यगत रूपमा पुष्टि गर्न सकिँदैन भने शब्दहरूको कसैले प्रयोग गर्छ भने त्यसको जिम्मा त्यो सम्बन्धित व्यक्तिले लिनुपर्छ, संस्था हो भने संस्थाले लिनुपर्छ। कहीँ केही पनि होइन, उही च्याट जिपिटीवाला कुरा उहाँले गर्नुभयो, त्यो हो भने खोजेर ल्याउने जो हो त्यसलाई एकाडेमिक ढङ्गले भन्ने हो भने पनि त्यो एउटा बौद्धिक चोरी हुन्छ नि, बौद्धिक चोरी सम्बन्धी कानुन छ। बौद्धिक चोरी गरे बापत दण्डित हुन्छ मान्छे। अलिकति मर्यादा भएको मान्छेले यदि त्यो बौद्धिक चोरीको आरोप लाग्यो भने त्यो समाप्त भएर जान्छ। त्यसको इन्टिग्रिटी भन्ने हुन्छ नि, त्यो ध्वस्त भएर जान्छ। तर अहिले म नेपाल र अहिलेको समय जुन समयमा छु, नेपाल मात्रै होइन विश्व परिस्थितिकै कुरा गर्छु म पहिले। अहिले विश्वको परिस्थिति भनेको चाहिँ ट्याक्क म एक वाक्यांशमा भन्छु, अहिलेको विश्व भनेको चाहिँ अन्तर्निर्भरतामा आधारित विश्व हो। यसमा कसैले च्यालेन्ज गर्नुभयो भनेपछि गर्नुभयो हुन्छ।
केही दुई चारवटा तर्कहरू मसँग पनि होला। नेपालको अहिलेको आवश्यकता के हो? आत्मनिर्भरताको हो। हाम्रो परिस्थिति के हो? परनिर्भरतामा छौँ। हामी हरेक हिसाबले परनिर्भर छौँ। हामी परनिर्भर हुनुहुन्न, हामी आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर बन्नका निम्ति हामीले हामीलाई जान्नुपर्छ, पहिले हाम्रो देश जान्नुपर्छ, हाम्रो समाज जान्नुपर्छ, हाम्रो सभ्यता र संस्कृति जान्नुपर्छ। त्यो सभ्यता र संस्कृति स्थापित कसरी भयो, ती मूल्यहरू छन्, त्यसका केही मान्यताहरू छन्, केही दृष्टिकोणहरू छन्, केही आधारहरू लिएका छन्। अनि परम्पराका नाममा चलिरहेका कतिपय जसलाई संस्कृति भन्न खोज्छन् कुनै, त्यो होइन। हामीलाई गाइड केहीले गर्दैन, हामीलाई दिशा केही चिजले दिँदैन भने दिशा नदिने चिजलाई हामी छोड्छौँ। नछोडे आफै छोडिन्छन्, जबरजस्ती स्थापित गर्न सकिँदैन, लाद्न मिल्दैन। कसैले केही कुरा बुझेको छ, उसले बुझेका कारणले गर्दा मैले अपनाउनु पर्छ जरुरी छैन। अपनाउनका निम्ति मलाई, मेरो जीवनलाई, राष्ट्रको जीवनलाई त्यसले दिशानिर्देश गर्नुपर्छ। जब दिशा दिँदैन त्यो स्वतः जान्छ। अर्थात् काम नलाग्ने चिज सकिन्छ, डाइनोसर जस्तै पुच्छरको काम नभएपछि मान्छे बनायो भने त त्यसको पनि त इतिहास छ नि। म वैज्ञानिक त होइन, तर वैज्ञानिकले भनेअनुसार मान्छे त हिजो मान्छेको पनि पुच्छर थियो। बाँदर सबभन्दा नजिकको हाम्रो वंश हो भनिन्छ, छन् नि आधारहरू होला नि त, होइन? आधारविहीन ढङ्गले बोल्ने। र अहिले फेरि यो हामी जो लोकतान्त्रिक व्यवस्थामा छौँ, लोकतन्त्रका आफ्ना आफ्नै मोडेलहरू छन्। अमेरिकी मोडेल सबैका निम्ति हुनैपर्छ यो जरुरी छैन। ब्रिटिसको मोडेल अनिवार्य रूपमा हामीले अपनाउनै पर्छ यो जरुरी छैन। चिनिया मोडेल अपनाउनै पर्छ त्यो जरुरी छैन। तर हाम्रो मोडेल हामीले डेभलप गर्न सक्नु पर्यो। त्यो डेभलप गर्नका निम्ति हरेक देशसँग हुने चिज के हो? एउटा नेचुरल्ली प्राप्त भएको चिज, प्राकृतिक साधन स्रोत। हामीसँग भएको प्राकृतिक साधन स्रोतको बारेमा म बडो दावाका साथ, बडो विनम्रताका साथ, बडो शिष्टताका साथ विनयपूर्ण ढङ्गले भन्न चाहन्छु, यो सरकार सञ्चालन गर्ने मान्छेहरूले यो देशको प्राकृतिक साधन स्रोतका बारेमा ज्ञान छ, अध्ययन छ, अध्ययनका कुनै निष्कर्षहरू छन्, त्यो निष्कर्षमा टेकेर कुनै योजना बनाउँदै हुनुहुन्छ। अलिअलि मभन्दा थोरै बढी जान्ने भएर जान्ने मान्न सकिँदैन। मभन्दा जान्ने थुप्रै होला नि संसारमा, तर त्यो विषयवस्तुको जानकार भयो भने त्यो विश्वभरिका मान्छेका निम्ति ऊ जान्ने हुन्छ। नजान्नेका निम्ति जान्ने त थुप्रै छन् नि। म चाहिँ अलिकति यो अहिलेको के भन्छ डिजिटल जुन साधन र स्रोत अहिले डिजिटल युगमा छु, अलिअलि म थोरै कम बुझ्ने होला। बुझ्न चाहँदा त बुझ्ने भइहाल्छु नि भोलि। त्यो चाहिँ विशेष ज्ञान हो, विशेष क्षमता हो। अनि त्यसले चाहिँ फेरि प्रवाह गर्ने चिज के हो? प्रवाह के गर्छ त भन्दाखेरि अब यही 14 नम्बर बुँदाका लागि पनि नयाँ भन्छ। कहाँको नयाँ भने के? नयाँ होइन, अपभ्रंशिक भ्रमित मान्छेलाई भ्रम सिर्जना गर्नका निम्ति नेपालको राष्ट्रिय जो स्वतन्त्रता थियो, हामी कहिल्यै पनि कसैको पनि उपनिवेशमा हामी गएनौँ। अनि बफर जोन भनेको के हो? बफर जोन भनेको त कसैको निम्ति काम लाग्ने चिज हो, त्यो काम लगाउने के होइन। बफर स्टेट भनेको चाहिँ जस्तो अब हामी खप्तड छ, रामारोशन छ, मालिका छ, त्यसका केही तलका तलका ठाउँलाई हामीले बफर जोन भन्छौँ, बफर गाउँ भन्छौँ। बफर भनेको के हो? अरूले बनाइदिएको, अरूका लागि हो त्यो। यो नेपाल देश कसैका लागि बनाए हो? कसैले बनाइदिया हो? अनि त्यसो भाइब्रेन्ट अरे, के भाइब्रेन्ट गर्ने? उथल पुथलवाला कुरा मैले थुप्रै सुन्दै आएको थिएँ पहिलेदेखि। एकचोटि ठुलो उथल पुथलवाला कुरा गर्नुहुन्थ्यो प्रचण्डले। नेपालमा उथल पुथल चाहिएको होइन, नेपालमा सही समझ चाहिएको हो, ठिक कुरा बुझ्ने कुरा चाहिएको हो, त्यसका आधारमा सही योजना बनाउन चाहिएको हो।
लोकतन्त्रका विश्वव्यापी मान्यताहरू छन्, कानुनी राज्यका विश्वव्यापी मान्यताहरू छन्, संविधानको सर्वोच्चताका विश्वव्यापी मान्यताहरू छन्, अभ्यासहरू छन्। हामी अरूभन्दा फरक हुन चाहन्छौँ भने फरक हुन पाइन्छ, तर त्यसका निम्ति हाम्रो सम्पूर्ण हिसाबले प्रुफ हुने योग्यता हामीसँग चाहिन्छ। के भागरिण गर्ने त अहिले? म एउटा राजनीति शास्त्रको विद्यार्थीका हिसाबले भन्छु, अन्तर्राष्ट्रिय कानुन पनि यसो मैले अलिअलि हेरेको, राष्ट्रिय कानुन पनि हेरेको, देश दुनियाँका लडाइँ झै झगडा, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध अनि अनेक अनेक युद्धहरू, अहिलेका पनि तमाम अब संसारभरि भएका घटनाहरूलाई पनि यसो हेर्छु। संसारभरि त जम्मा जम्मी दुईवटा कुरा छ भन्ने मलाई लाग्छ। एउटा भनेको शासन बलका आधारमा चलाउने, शक्तिका आधारमा, अर्को भनेको विवेकका आधारमा चलाउने। के का लागि चलाउने भन्नाले एउटा चाहिँ निजी स्वार्थ सिद्धि गर्नका निम्ति चलाउने, अर्को चाहिँ न्यायका निम्ति, सामाजिक न्यायका निम्ति। हामी सामाजिक प्राणी हौँ, हामीले सामाजिक प्राणी हौँ भनिरहँदाखेरि फेरि अर्को एउटा स्कुल अफ थट छ, उसले मान्छेलाई सामाजिक प्राणी भन्दैन। हामी त व्यक्तिगत रूपमा जन्मेको, एक्लै जन्मिया होइन कि तपाईँहरू कोही हुनुहुन्छ 10-20 जनासँग जन्मिया, कोही पनि जन्मिया छैन। कहिले कहिले चाहिँ अब त्यो के अरे यो ऊ पनि जन्मिन्छन्, के भन्छ त्यो ट्विन्स पनि दुईवटा तिनवटा नौवटा दसवटासँग पनि जन्मिया छन्। त्यो भनेको के हो त भन्दाखेरि नियमितता होइन कि त्यो आकस्मिकता हो, कहिले कहिले हुने चिज हो। संसार त्यसरी चल्या हुँदैन। भने त्यसले के व्याख्या गर्छ त भन्दाखेरि मान्छे जब व्यक्तिगत रूपमा जन्मियो, व्यक्तिगत रूपमा हुर्किन्छ, व्यक्तिगत रूपमा चल्छ, उसलाई जे जे गरेर हुन्छ, खाने लाउने कमाउने नाम राख्ने के गर्ने कसो गर्ने, त्यसले सामाजिक उत्तरदायित्व वहन गर्नु पर्दैन भन्छ। यो डाक्टर साहबहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि थाहा छ त्यो कुरो, होइन? अनि अर्कोले के भन्छ भन्दाखेरि होइन, मान्छे स्वतन्त्र जन्मे पनि अलग्गै जन्मे पनि समाजमा बस्नु छ, समाजमा बस्नका निम्ति पनि त कम्प्रोमाइज गरे हो नि त, त्यहाँ पनि त फिलोसफरहरू छन् नि त, हब्स, जोन लक, रुसोहरू छन् नि त, होइन? सामाजिक सम्झौताको सिद्धान्त बन्यो नि त, किन बनाएको? हामीले बनायो नि त। बलपूर्वक हुने कुरा भयो भने अहिलेको यो सरकारलाई म शासक भन्दिनँ, शासक भन्नै पाइँदैन लोकतन्त्रमा। लोकतन्त्रमा सरकार सञ्चालन गर्नुपर्छ। सरकार सञ्चालन कसरी गर्नुपर्छ भन्दा संविधानलाई आधार मान्नुपर्छ, कानुनलाई आधार मान्नुपर्छ, हाम्रा अभ्यासहरूलाई आधार मान्नुपर्छ। विगतमा बनेका जम्मै चिजहरू माथि टेकेर यो त समयको निरन्तरता हो नि। अनि समयको निरन्तरतामा नजाने सब कुरा चाहिँ अब के बालेनजीको सरकार बन्यो अनि त्यही दिन चाहिँ सुरु भएको हो, अब दिनरात सुरु हुन मान्छेले बुझ्ने जान्ने कुरा पनि सुरु त्यही दिन भयो। जुन दिन उहाँले राजनीति गर्नुभयो त्यही दिन चाहिँ मात्रै जान्ने बुझ्ने मान्छे भए। त्योभन्दा अगाडि पनि त मान्छे थिए त, त्योभन्दा अगाडि पनि विभिन्न प्रकारका योगदान गर्ने तमाम तमाम योग्यता भएका मान्छेहरू थिए नि त। हो, बुझ्न के पर्यो भने हामी संसारका अरबौँ अरब मान्छे, मान्छे मात्र होइन जीव जन्तु, त्यसमध्येको एउटा जन्तु हामी हौँ कि। अनि मेरो चाहिँ म नहुँदा संसारै डुब्छ, मैले बुझेको कुरा अर्काले ग्रहण गरेन भनेपछि त्यो समाप्तै भएर जान्छ, त्यसको अस्तित्वै नाश हुन्छ। यस्तो ठान्ने कुरा भनेको त्यो लोकतान्त्रिक सोच होइन। म देशका बारेमा के भन्छु भने हामीले लोकतन्त्र ल्यायौँ, यस बिचमा अघि पनि अब हाम्रो कर्णेल साहबले यहाँ भन्दै हुनुहुन्थ्यो 35 वर्ष शासन गरे, कसले गर्यो शासन भने कि लोकतान्त्रिक व्यवस्थामा शासन गर्नै पाइँदैन। शासन त अटोक्रेटिक रिजममा मात्रै शासन हुन्छ। शासन भनेको फरमान गर्नु, मैले भने मान भन्ने, मानेन भने ठिक गरिदिन्छु भन्ने, त्यही ठिक गर्नका लागि जेल हाट बनाएको, त्यही ठिक गर्नका लागि कानुन बनाएको, कानुनलाई अस्त्रका रूपमा प्रयोग गर्ने। कानुनको उहिले उहिले चाहिँ कानुनको प्रयोगै हुँदैन थियो, चाहिँदैन थियो, आदेशले हुन्थ्यो। पछि किन बनाइयो भन्दा मान्छेलाई बुझाउनका निम्ति, कुन त्यसलाई त गर्नु पऱ्यो नि त, नियन्त्रणमा लिनु पऱ्यो नि, यो कानुन मानिनुहोस् तैँले त। त्यो गर्न हिजो ज्ञानेन्द्र शाहले पनि कोसिस गर्नुभएको हो। त्यो किन भन्दाखेरि त्यो आदेश फरमान चल्ने समयमा थिएनौँ, आउटडेटेड मान्छेहरू थिए। ती मान्छेले अब सरकार चलाउँछन्, राज्य चलाउँछन् भन्ने ठानियो।
जुन कुरा चाहिँ गलत थियो त्यो चलेन। अब अहिले कस्तो छ त भन्दाखेरि मान्छे त नयाँ आएका छन् जन्मले, होइन, तर ती चाहिँ राज्य व्यवस्था बुझ्न चाहँदैनन् कि बुझेका छैनन् कि, या बुझेका कुरा अहिले लुकाएर राखेका छन् र भोलि कुनै बेलामा ठ्याक्क त्यो तिलस्मी कथाका पात्रहरू हुन्छन् नि, त्यसै गरी प्रकट हुने हुन् कि होइन। ती आजभोलि जसरी उहाँहरू एकदम फाइ फुर्ती लगाइरहनु भएको छ, फाइ फुर्तीले चाहिँ देश चल्दैन है। म आज यो तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, त्यो बुँदा नम्बर 14 मा यदि उहाँहरूले बफर स्टेटबाट भाइब्रेन्ट स्टेटमा लैजाने भन्नुभएको छ भने यो फिर्ता लिनुहोस्, यो शब्द मिल्दैन। यो स्वतन्त्र, अविभाज्य र सार्वभौम राष्ट्र हो, यसको पहिचान आफै छँदैछ। उहाँहरूले कहाँ के त्यो अझ त्यसमा ऊ लगाउनु भएको भने कि अघि उहाँले भन्नुभएको दुईटा शब्द छ नि, अगाडि पनि कुनै राज्यका अगाडि यस्तो राज्य उस्तो राज्य, अमेरिकासँग अलिकति विकास अलि बढी गरे होला, पैसा अलिकति बढी होला, त्यो भएका कारणले अमेरिका भनेको विशेष राष्ट्र मानिन्छ? मान्छौँ हामी? कुनै शास्त्रले मान्छ? कुन सिद्धान्तले मान्छ भन्नुहोस् न त? कसरी पनि मान्दैन। हो, भारतको भूगोल ठुलो छ हामीभन्दा, मान्छौँ। चिनको हामीभन्दा भूगोल ठुलो छ, सामरिक शक्ति ठुलो छ, मान्छौँ, होइन, आर्थिक विकास गरेको छ, मान्छौँ। तर हामी के मान्दैनौँ त भन्दाखेरि हाम्रो सार्वभौमिकतामाथिको जब अखण्डतामाथिको प्रश्न उठ्छ त्यो बेलामा हामी चिनलाई चिनको ठाउँमा सम्मान गर्छौँ, अमेरिकालाई अमेरिकाको ठाउँमा सम्मान गर्छौँ, भारतलाई भारतको ठाउँमा सम्मान गर्छौँ र आफआफ्नो देश आफ्ना बुद्धिले, आफ्नो मौलिकताले, आफ्नो अध्ययनले चलाउनुहोस्, हस्तक्षेप मान्दैनौँ हामी। अब एसपिपी कसरी आएको त भन्दाखेरि तपाईँले अब यो तपाईँलाई म भन्न चाहन्छु अहिले यसको देखिने रूप र भित्री रूप चाहिँ फरक छ। त्यो कहिलेदेखि यसो हुन लाग्यो भन्नुहुन्छ भने प्रथम विश्वयुद्धभन्दा अगाडि जसले जे गर्नुपर्ने थियो बलपूर्वक हस्तक्षेप गर्थ्यो, राज्य नै बलपूर्वक के अरे स्थापित हुन्थे। त्यो बेलामा यस्तो लुकाइ लुकाइ कुरा गर्नु पर्दैन थियो, होइन? प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अरबौँ मान्छेहरूको ज्यान गयो, खरबौँ खरब धन सम्पत्ति सकियो, मानव सभ्यता समाप्त भयो, होइन? त्यसपछि के भयो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ पनि बन्यो, हामी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य छौँ, अन्तर्राष्ट्रिय कानुन बन्यो। अब यो बेलामा के हो तपाईँहरूलाई म भन्न चाहन्छु भने सोझै कुनै देशले कुनै देशलाई हस्तक्षेप गर्न जान मिल्दैन, देखिने गरिकन। देखिने गरी नमिलेपछि के गर्नु पर्यो त भन्दाखेरि बाह्य उद्देश्य भन्न मिल्ने मात्रै भन्ने, बुझ्नुभयो? अहिलेको दुनियाँमा शक्ति कसरी आउँछ, अहिलेको उपनिवेशको ढाँचा र अहिलेको त्यसको त्यो रूप कस्तो छ त भन्दाखेरि एक त प्रविधि मार्फत आइराखेको छ, रोक्न मिल्दैन, होइन? तपाईँ हाम्रा सारा मस्तिष्कहरू अहिले बर्बाद पाइराखेका छ नि। म त्यो च्याट जिपिटी छ भन्ने चाहिँ सुनेको छु, तर च्याट जिपिटीमा चाहिँ म चाहिँ भर पर्दिनँ, म सकेसम्म मेरै सिर्जना प्रयोग गर्छु,